श्रम संस्कृति पार्क दुवै ठाउँ हिजो हामी घुम्यौँ टिमै, हैन। अब त्यो हेर्दाखेरि मलाई के अनुभूति हो भने यो हो परिणाम। नेपाली जुदाएर यो राष्ट्रको कल्याण हुँदै छैन। श्रम संस्कृति पार्टीको सिङ्गो टिमले यो कुरालाई बुझेको छ। र
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ चिर परिचित अनुहार श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य लोकनाथ चुडाल। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर धन्यवाद, नमस्कार। ठिक छ।
आज धरानमा आइपुग्नु भएको छ काठमाडौँदेखि, कति कामले आउनुभयो?
हजुर हजुर। अब यो धरानमा आफ्नो निजी केही कामहरू पनि थिए, ती कामको सिलसिलामा अब एउटा पार्टीमा आबद्ध भइसकेपछि राजनीतिक विषयहरू पनि हुने भए।
हजुर हजुर
हाम्रो पार्टीको मुख्य नेतृत्व अब धरानकै मेयर साहब हुनुभयो, होइन। त्यो भएपछि थोरै पार्टीगत विषयहरू, राजनीतिक विषयहरू, सरसल्लाहहरू, होइन, उपाध्यक्षज्यू पनि आउनु भएको छ, होइन। यो त पार्टीको एउटा टिममा सानो राजनीतिक छलफल, भेटघाट, यो विषय हो मुख्य गरी। अर्को व्यक्तिगत रूपमा मलाई के लाग्यो भने अब यो श्रम संस्कृति पार्कको बाहिर मिडियामा चाहिँ धेरै चर्चा सुनेको, होइन, त्यसलाई चाहिँ स्थलगत रूपमा अवलोकन गर्दा कस्तो अनुभूति हुन्छ, के छ त त्यो श्रम संस्कृति पार्क भनेर एउटा जिज्ञासा चाहिँ पहिल्यैदेखि थियो।
हजुर हजुर।
एक दिन आउँछु भन्ने थियो, आएँ। हिजो त्यो पार्क पनि अवलोकन गरेँ, पार्क घुमिसकेँ म।
ए पार्क घुमिसक्नुभयो?
अब यो गोर्खा चौतारी र श्रम संस्कृति पार्क दुवै ठाउँ हिजो हामी घुम्यौँ टिमै, होइन। अब त्यो हेर्दाखेरि मलाई के अनुभूति हो भने यो हो परिणाम। त्यो चाहिँ एउटा निष्प्राण हो क्या त्यो बगर त, तर त्यहाँ जीवन भर्ने कुरा सानो कुरा थिएन, सस्तो कुरा थिएन क्या। त्यसकारण त्यो मेहनत हो, त्यो राष्ट्रप्रतिको प्रेम हो क्या। र त्यो पार्कभित्र मैले अर्को देखेको चाहिँ त्यहाँ दर्शन छ, सभ्यता छ, र हाम्रो पूर्वेली सभ्यता सिभिलाइजेसनको प्रतिबिम्ब पनि हो क्या श्रम संस्कृति पार्क। त्यहाँ त्यो सबै चाहिँ कलेक्टिभली त्यसलाई चाहिँ जोडेर प्रफुष्टन भएको देखिन्छ क्या। त्यो आफैमा कलासहित एउटा सभ्यता बोलिरहेको छ क्या श्रम संस्कृति पार्कभित्र। अब आलोचना गर्नेहरूले त ढुङ्गा बोकेर देश बन्छ, के के गर्छन् भनेर आलोचना गर्छन्, त्यो काम नगर्नेहरूको आलोचना हो क्या। काम गर्नेहरू चाहिँ त्यहाँ नआएर प्रभावित नहुने मान्छे चाहिँ न्यून त्यो 0.1%मा होला क्या।
भनेपछि त्यो ठाउँमा पुगेपछि
पुगेर त्यसको प्रशंसा नगर्ने, त्यसबाट प्रभावित नहुने 0.01% होला क्या।
नत्र भने कोही मान्छे त्यहाँ पुग्यो भने प्रभावित हुने।
त्यो नतमस्तक हुन्छ, नतमस्तक हुन्छ, किनभने त्यसको बनावटदेखि त्यो हिस्टोरी जसले नेपाललाई चिन्छ, नेपाली समाजलाई बुझ्छ, नेपाली सभ्यता संस्कृतिलाई बुझ्छ, उसले त्यो कुरामा प्रेम गर्छ भने त्यहाँ गएर ऊ नतमस्तक हुनुको विकल्प छैन। त्यसकारण त्यो कुराको सृजना गर्ने र त्यसलाई अभियानको रूपमा लिएर जाने, हैन, चाहिँ त्यसको सुरुवात, त्यसको जग, त्यसको जननी अथवा त्यसको जन्मदाता भनेको चाहिँ धरानका मेयर हर्क साम्पाङज्यूको अभियानले त्यो एउटा जनताको आँखा अगाडि तस्बिर राखिदियो।
हजुर।
त्यसको प्रचार देशभरि भइराखेको छ, हैन। त्यसले एउटा जनतामा चाहिँ उभार आएको छ। अझ त्यसले चाहिँ त्यहाँ हामी जस्तो जिज्ञासु मान्छेहरूलाई, आशावादी मान्छेहरूलाई र यो राष्ट्र र देशप्रति, समाजप्रति चाहिँ उत्साहित भएर लाग्ने मान्छेलाई प्रेरणाको स्रोत बन्छ।
भनेपछि हिजो तपाईँ श्रम संस्कृति पार्क घुम्न भयो, त्यहाँ हजारौँ सङ्ख्यामा भिजिटरहरू अथवा त्यहाँ घुम्न आउने आम मानिसहरूको भिड पनि देख्नुभयो होला होइन?
हजुर हो।
तर त्यही पार्क विगतमा कार्यपालिका बैठकमा चाहिँ नि नगरपालिकामा ल्याउँ भनेर मेयर साहबले त्यहाँ प्रस्ताव राख्दै गर्दाखेरि मानेका थिएनन् होइन? तर पछिल्लो समय चाहिँ त्यो पार्कबाट आउने आय स्रोत पनि नगरको एउटा स्रोतमा चाहिँ बाँधिनुपर्छ भनेर अहिले पछिल्लो समय चाहिँ उहाँहरूले नै भनिराख्नु भएको छ। यो के जस्तो लाग्छ तपाईँलाई होइन? पहिला चाहिँ नल्याउ नल्याउ भन्ने, पछि फेरि अब आम्दानी आएको देखेर होला सायद होइन, फेरि ल्याउँ भन्नेदेखि होइन?
अब यो यस्तो भयो, जसले आलोचना गर्नुभयो, हैन, आलोचना गर्दा त्यहाँ सम्भावना देख्नु भएन, हैन। हिजो बगर थियो, यहाँ वर्षौँदेखि छन् नि मेयरहरू त, यहाँ त 25-30 वर्ष अगाडिदेखि मेयर हुँदै आएको ठाउँ होइन र।
धरानमा धरानी जनताले थुप्रै मेयर फटाए नि त, तर त्यो बगर त त्यहीँ थियो नि त।
थुप्रै मेयर फटाए यहाँका जनताहरूले, त्यही थियो।
त्यो बगरमा झन्डै 1 देखि 1.5 लाख रुपियाँ दैनिकै जस्तो हिजो त्यो चाहिँ 300-400 मान्छेको फ्लो थियो भनेको दुईटा पार्कमा गर्दाखेरि 35 र 20 भनेको 50-55 रुपियाँको टिकट लाग्दो रहेछ होइन। भनेपछि त्यो फ्लोले चाहिँ अब 1,87,000सम्म चाहिँ नयाँ वर्षको टाइममा त्यो पनि भयो भन्ने रिपोर्टिङ त्यहीँ सुने हो हामीले होइन। त्यसो हुँदा सरदर अब त्यो एउटा समयमा 1.5-2 लाख आम्दानी भनेको वर्षको मिनिमम राख्नुहोस् 1 करोड आम्दानी त हुने रहेछ नि त, अथवा 50 लाख रुपियाँ त आम्दानी भयो नि त।
त्यसैले दियो।
50 लाख भनेको त धेरै 100 जना मान्छेलाई रोजगारी सरह हो नि त, होइन र?
हिजोको दिनमा फालिएको ठाउँ हो त्यो
अनि हिजो बगर फालिया थियो, अनि श्रम गर्दा त हुँदो रहेछ नि त। अनि यतिका वर्ष शासन सत्तामा बसेका दलहरूले मुलुकलाई रोजगारविहीन होइन विदेशै जानुपर्ने परिस्थिति निर्माण गर्ने सत्ता सञ्चालनमा पुगेका दलहरूलाई हिंताबोध हुनु पर्दैन, लज्जाबोध हुनु पर्दैन। त्यही धरानको त्यो के खोला भन्छ त्यसलाई, सर्दु खोलाको बगरले वर्षको नोमिनल 50 लाख कमाउँदो रहेछ नि त।
सर्दु खोला
भनेपछि यस्ता त थुप्रै धरोहरहरू छन् त हामीसँग।
छन्,
अनि त्यो प्रयोग गर्न त जनतालाई जोड्नु पर्यो र जनता र श्रमलाई नै संस्कृति बनाउनु पर्यो। हर्क साम्पाङजीले भनेको जनतालाई त यति हो नि त, त्यो दृष्टान्त छ नि त। त्योभन्दा सहजतापूर्वक त्यसरी चाहिँ आम्दानीका स्रोतहरू निर्माण हुने, त्यस्ता बगैँचाहरू बन्ने, त्यस्ता पार्कहरू बन्ने त करोडौँ ठाउँहरू छन् त नेपालमा। अनि राज्यले नै त्यो खालको पोलिसी किन नबनाएको,
किन बनाएनन् होला त?
किन बनाएनन् भन्दा अब त्यो कमिसनको खेती, अब त्यो बगरमा डोजर लगेर ढुङ्गा बेच्ने गिरुवालाई त सजिलो थियो होला, अब पार्क बनाएपछि त्यो चलाउन पाइएन। अनि त्यो बिचमा राजनीतिक आडमा प्राकृतिक स्रोत साधनको दोहन गरेर धन्दा चलाउनेहरूलाई त बेनिफिट थियो। त्यसकारण यो सामन्तवादी दलाल पुँजीवादी जगमा फँसेको राजनीतिक पार्टी प्रवृत्ति र चरित्रले मुलुक निर्माण गर्दैन। जसले यो माटोलाई तपाईँ जन्मिँदा पनि माटोमा टेक्नुहुन्छ, हुर्किँदा पनि माटैमा हुर्किने हो, र तपाईँले जीवनको भरण पोषण पनि माटैबाट उब्जिएको चिजबाट जीवन निर्वाह गर्ने हो, र तपाईँको मृत्युपछि पनि तपाईँ माटोमा जाने हो। त्यसकारण प्रत्येक नागरिकले माटोलाई माया गर्नुपर्छ भन्ने सिद्धान्त विचारको के अरे चाहिँ प्रक्षेपण गर्ने, बीजारोपण गर्ने नेता त हर्क साम्पाङजी हो नि त। भनेपछि जनताले देशको नेता हैन, देशको राजनीति यो विचारले अगाडि बढाइयो भने मात्रै मुलुकलाई बेनिफिट हुन्छ, जनताहरू रोजगार हुन्छन् हैन। अब हामीले सामूहिक उत्पादन हैन, खाली पडेका जमिनहरू, सार्वजनिक जमिनहरूमा चाहिँ उत्पादन हुन सक्ने अवस्था छ भने जमिन बाँझो राख्न पनि भएन, सामूहिक उत्पादनमा पनि जाउँ भन्ने मेयर साहबको आज बिहान मात्रै पनि हामीले छलफलमा त्यो कुराहरू सुन्न पाएका छौँ। भनेपछि त्यो कुराले हाम्रो चाहिँ राष्ट्रिय जीवनको आन्तरिक उत्पादनमा टेवा पुर्याउँछ र हामी करोडौँ जनता चाहिँ त्यो श्रम अभियानमा हातैमालो गरेर लाग्यौँ भने हाम्रो चाहिँ कृषि उत्पादनमा चाहिँ बढोत्तरी भएर हामी आत्मनिर्भर बन्न सक्छौँ। सँगसँगै राज्यले नै यो पोलिसी निर्माण गरेर जनता र राष्ट्रको साझा, राष्ट्रले प्रोटेक्सन गर्ने, जनतालाई त्यो कृषि अभियानमा उत्पादनमा जोड्नु पर्यो। त्यसले के हो भन्दा रोजगारी पनि सिर्जना गर्यो, राष्ट्रिय चाहिँ आर्थिक उत्पादन कृषिमा आधारित औद्योगिकरणको दिशामा पनि जान सकिने भयो र कृषि उत्पादनमा आधारित उद्योगका लागि सरकारले चाहिने उपकरणमा सब्सिडी दिन सक्ने भयो। उद्योग निर्माण गर्यो र उद्योग सञ्चालन भएपछि त्यसलाई चाहिँ करमा पनि सहुलियत दिँदै हैन, पहिलो दोस्रो वर्ष क्याटेगोराइज गरेर कर सहुलियत पनि दिने, उत्पादन कर नलाइदिने हैन। त्यसो हुँदाखेरि त्यसो गरेर गइयो भने कृषि उत्पादनमा आधारित उद्योगहरू चाहिँ बढोत्तरी हुन्छन्, जसले चाहिँ साना मझौला ठुला गर्ने हो भने 50, 100, हजारको हाराहारीमा रोजगारीको अवस्था पनि सिर्जना गर्छ। त्यसले उत्पादनको माग बढी गर्दाखेरि कृषिमा अरू लगानी बढाउने र उत्पादनमा मान्छेहरू जोडिनुपर्ने अवस्था पनि सिर्जना गर्छ। यो कुराले के गर्छ भन्दा हामीलाई दैनिक कृषि उत्पादनमा आधारित नेपाली जनताको जीवन चाहिँ आत्मनिर्भर हुन्छ।
त्यो आत्मनिर्भर हो भने हाम्रो चाहिँ वार्षिक आय आर्जन बढ्छ, हाम्रो जिडिपी नै बढ्ने हो क्या। जस्तो अहिले हाम्रा विदेशमा थुप्रै दाजुभाइहरू गएका छन्, यहाँ रेमिटेन्स पठायो अनि रेमिटेन्सले देश चल्यो भने रेमिटेन्स हाम्रो मुलुकमा बस्नु पर्यो नि, होइन? बिहान चुलो चलाउनेदेखि लिएर दिउँसो चुलो चलाउने, बेलुका चुलो चलाउने कुरामा टोटल पैसा त हाम्रो त सीमा पार जान्छ त, अथवा विदेशमै जान्छ। अनि रेमिटेन्स पनि यहाँ बस्दैन भने त मगन्तेको चुलो हो र नेपाल, यहाँ त त्यस्तो बनाइयो नि त। त्यो खालको राजनीति मगन्तेको चुलो नबनाउ देशलाई। जस्तो यो भनेको के हो भने दिनभरि मागो, पकायो, खायो, फेरि चुलो रित्तै क्या
भनेपछि यो तपाईँहरूको अहिले खोलिएको पार्टीले यी सबै कुराहरूलाई अगाडि बढाएर लान्छ, अगाडि सारेर लान्छ।
हो। यो सबै कुरा गर्नका लागि यो एउटा विचार दृष्टिकोण सिर्जना गरिसकेपछि यसलाई सङ्गठनात्मक रूपमा दिएर जनतालाई एभर गर्ने। हरेक जनताले आफ्नो खेतबारीमै काम गरे भयो, सामूहिक रूपमा गाउँमा खेती गर्दा भयो। जस्तो एउटा गाउँमा एक चिज उत्पादन हुन्छ भने अर्को गाउँमा फरक चिज उत्पादन हुन्छ र स्थानीय सरकारले उत्पादन वस्तु विनिमयको प्रणाली राखिदिए पनि भयो नि त, पैसै चाहिन्छ भन्ने भएन नि। जस्तो तपाईँ हिजो हामीले त्यो प्रयोग गरेर आएको चिज हो नि त। लेखामा आलु फल्थ्यो, औलामा मास गहत हुन्थ्यो, आलु र गहत साटेको तपाईँलाई पहाडको जीवनको मान्छेलाई सबैलाई थाहा छ त। यो लेखतिर सन्तोला फल्थ्यो, सुन्तला र कालो मास साटेर चाहिँ होइन, मासले पैसै चाहिएन नि त। औलको मान्छेलाई सुन्तला खान पर्ने होइन, दुई डालो सुन्तला दिएर एक डालो मास लाने चलन पनि त थियो होइन।
थियो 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 थियो
यो वस्तु विनिमय आज पनि त त्यो सम्भव छ, हाम्रो उही समाज हो नि त होइन।
छ
काहीँ फापर चाहियो, कसैलाई कोदो चाहियो। अहिले अब कोदोको मार्केट छ, एक पाथी चाहिँ चामलले एक पाथी कोदो साट्न सकियो होइन। कोदो पनि त खाद्यको अपरिहार्य वस्तु भएको छ, हिजो थाहा थिएन मान्छेलाई होइन। त्यसो हुँदा अब स्थानीय उत्पादनको बजारीकरणमा सहजीकरण चाहिँ स्थानीय गाउँपालिकाहरूले गर्नुपर्छ। त्यही एउटा वडा बिचमा पनि एउटा वडाको उत्पादन अर्को वडामा सटै हुन सक्छ। बढी भएको गाउँपालिकाले चाहिँ स्टोर गरिदिएर बजारीकरण गरिदिए पनि भयो। त्यसकारण कृषि उत्पादनलाई स्टोर प्रिजर्भ गर्ने चाहिँ हरेक गाउँपालिकामा हुन जरुरी छ। अब हरेक गाउँपालिकाले कृषि उत्पादन अभियान सुरु गर्नुपर्छ। गाउँपालिकाले लगानी गरेर पनि बाँझा जमिनहरूमा श्रमदान मार्फत होइन, गाउँमा युवा त छन् नि त, अहिले भइराखेको छ नि। किर्तिपुरको त्यत्रो जङ्गल श्रमदानले साफ गर्दै छैन र भएन। अनि राज्यको बजेट भए त त्यहाँ पचासौँ लाख लाग्थ्यो होला, आज श्रमदानबाट भएको छ। राष्ट्रको ढिकुटी बच्यो कि बचेन?
बस्यो।
जनताले त योगदान गर्यो नि। त्यसकारण राष्ट्रका निमित्त जनतालाई योगदान दिन प्रेरित गर्ने भनेको राजनीतिले हो। त्यो राजनीति भनेको श्रम संस्कृति पार्टी मात्रै हो अहिलेसम्म। अनि योभन्दा अगाडिका पार्टी नेपाली काङ्ग्रेसले गरेको खोइ, काङ्ग्रेसहरूले उहिले गरिदिया थियो, नेकपा एमाले उहिले गरिदिया थियो, अथवा माओवादी आएर पनि त्यो कुराको सुरुवात गरिदिया थियो भने अहिले एउटा नयाँ पार्टी बन्न आवश्यक थिएन नि त। त्यसकारण यहाँ चाहिँ कमिसन, बिचौलिया, ठेक्कापट्टा, धन्दा भयो नि त। जनतालाई दुःख भयो, सुविधा भएन, बाटो बन्छ माथि माथि कालो मसी छर्या जस्तो, माटोमा कालो मसी पोख्या जस्तो, पिच त्यस्तो हुन्छ। यस्तो दर्जनौँ उदाहरण तपाईँहरूले पनि देख्नु भएको छ। त्यसकारण त्यो कमिसनका लागि काम भयो, ठेक्कामा चाहिँ झेलखेल भयो, ठुल्ठुला चाहिँ आयोजनाहरूको ठेक्का लिने, त्यसको मोबिलाइजेसन पैसा लगेर जग्गा किन्ने, राज्यले अनुगमन नगर्ने, तपाईँको चाहिँ पचासौँ करोड रुपियाँ चाहिँ खर्च भएको त्यहाँ राष्ट्रिय रूपमा तपाईँ त्यो चाहिँ काठमाडौँको विष्णुमतीको पुल पप्पु कन्स्ट्रक्सनले बनाएको त्यो पुल सञ्चालन छैन, अनि त्यहाँ चाहिँ पचासौँ करोड रुपियाँ हावामा गयो कि गएन। यस्ता दर्जनौँ उदाहरण छन्। त्यसकारण राज्य चाहिँ कमिसनखोरी, दलाली र भ्रष्टीकरणको दिशामा गएर अहिले जनताले आक्रोश पोख्दा एउटा सामान्य चाहिँ युवा समूहले होइन, जसलाई जेन्जी भनेर भने, उनीहरूले सामान्य मुद्दा उठाउँदा त्यहाँनिर चाहिँ विदेशी शक्तिले चलखेल गरेर मुलुकै डढाइदियो। तिमीहरूले गोठबाट चाहिँ राज्य चलाऊ, तिमीहरूले पाल टाँगेर मन्त्रालय चलाऊ भन्ने खालको सन्देश दिने गरी हाम्रो सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो होइन, उपत्यकाका सबै प्रहरी कार्यालयहरू ध्वस्त भए। भनेको हाम्रो दसौँ अरबको चाहिँ सम्पत्ति क्षति भयो त, दसौँ खरबको सम्पत्ति क्षति भयो। त्यो हामी नेपालीले कहिले रिकभर गर्ने? यो क्षतिको प्रभाव त अर्को वर्षदेखि देखिन्छ, किनभने हाम्रो आर्थिक चाहिँ भारमै त्यसले चाहिँ असर पार्नेवाला छ। अब त्यो पुनर्निर्माणका लागि त्यत्तिकै बजेट चाहियो, अब त्यही शैलीको बन्छ कि बन्दैन?
हाम्रो ऐतिहासिक विरासत जलेको अवस्था छ। अब यो मान्छेले हल्का लिन्छन्, राष्ट्रलाई नै माया नगर्ने मान्छेलाई त खुसी लाग्यो होला होइन। हाम्रै दाजुभाइहरू सिंहदरबार जल्दा उत्सव मनाउने होइन, ठुलै सगरमाथा चढेर दिग्विजय गरे जस्तो भिडियो पनि देख्न पाइन्छ, त्यो हेर्दा बहुत पीडा हुन्छ क्या। त्यसकारण हामीले राष्ट्रलाई मेहनत गर्ने र विदेशी हस्तक्षेपलाई न्यूनीकरण गर्न त जनताबाटै सचेततापूर्वक जनताको चेतनालाई डोर्याउँदै जनताबाट सिकेर राष्ट्रवादी एउटा धाराको निर्माण गर्ने अभियान चाहिँ अब श्रम संस्कृति पार्टीले सञ्चालन गरेको छ। यहाँ चाहिँ चुडिएका मनहरूलाई जोड्ने पनि यही श्रम संस्कृति पार्टीले गर्छ, किनभने श्रमदाताको रूपमा भेला भएपछि त्यहाँ चाहिँ को व्यक्ति चाहिँ कुन समुदायमा बिलोङ गर्छ, उसले कुन धर्म मान्छ, उसले कुन संस्कार मान्छ, ऊ कुन जातको हो भनेर त्यहाँ हिसाब हुँदैन। त्यो श्रमदानमा आउँछन्, एकताबद्ध हुन्छन्, भावना साटासाट गर्छन्, त्यहीँभित्रमा हार्दिकतापूर्वक सम्बन्ध बन्छ। अनि आज बाहिर चाहिँ जातीय ट्यागहरू फलाक दिएर राष्ट्रिय श्रम संस्कृति पार्टीलाई चाहिँ यो राईको मात्रै पार्टी भनेर एक थरी चाहिँ दलाल प्रवृत्तिका मान्छेहरूले यो लागिराखेका छन्।
हो, यो लागिरहेको छ।
अब त्यहीँभित्र विदेशी चाहिँ स्रोतबाट परिचालित मान्छेले पनि राष्ट्रवादी शक्तिको, देशभक्त शक्तिको चाहिँ विकास नहोस् भनेर त्यसलाई चाहिँ गर्वमै तुहाउने हिसाबले परिचालित पात्र पनि हुन सक्छन्। आज तपाईँको बारबरा फाउन्डेसनले लगानी नेपालको हितमा गरिराखेका छ र समता फाउन्डेसनले चाहिँ लगानी गरिराखेका छ र आइएनजिओले नेपालको हितमा लगानी गरेका छ। यहाँ त समुदाय समुदाय जुदाउने हेर्दा चाहिँ राम्रो मानवाधिकार, बाल कल्याण लगायत सामाजिक सेवा जस्ता टिपिकल नाराहरूमा छिरेर हाम्रो चाहिँ सभ्यता संस्कृतिमाथि नै धावा बोल्ने किसिमका व्यवहारहरू भएका छन्। त्यसकारण श्रम संस्कृति पार्टी र त्यसको नेतृत्वको टिमले खास गरी मुख्य नेतृत्वको उद्देश्य के हो भने जनतालाई सबै धारामा जो जनता विभक्त भएका छन् श्रमलाई नै संस्कृति बनाएर श्रम अभियान मार्फत नेपाली जनताको भावनालाई केन्द्रीकृत गरेर एउटा राष्ट्रिय सार्वभौमिकता र राष्ट्रिय स्वतन्त्रताका निमित्त देशभक्त प्रगतिशील विचारहरूको केन्द्रीकरण गरेर राष्ट्रवादी देशभक्त शक्ति निर्माण गर्ने एउटा राजनीतिक अठोट पनि हो नि त श्रम संस्कृति पार्टीको त। यसले त्यहाँ कुनै समुदायमा डिभाइड गर्नुपर्छ, हरेक समुदायलाई जुदाउनुपर्छ भन्ने होइन। ती टुटेका समुदायहरूलाई एक ठाउँ जोडेर राष्ट्रवादी शक्ति चाहिँ निर्माण गर्ने र राष्ट्रलाई चाहिँ राष्ट्रिय स्वतन्त्रतासहित सार्वभौम राष्ट्र नेपाल विश्व मानचित्रमा उभ्याउने, राष्ट्रको रक्षा गर्ने, माटोलाई माया गर्नु भनेको, माटोको रक्षा गर्नु भनेको यो देशको सार्वभौमिकताको रक्षाको प्रश्न पनि त्यहाँ सँगै जोडिएको छ। यो माटोको सुरक्षा गर्ने विषय पनि सँगसँगै जोडिएको छ। त्यसकारण श्रम संस्कृति पार्टीलाई चाहिँ यो देशलाई माया गर्ने हर मान्छेले ढिलो छिटो स्वीकार्नुपर्छ, अन्यथा यो दलाल प्रवृत्तिबाट होइन चाहिँ पश्चिमा चाहिँ यो के भन्छ अमेरिकी युथ काउन्सिलको भत्ताबाट होइन आइएनजिओको चाहिँ फन्डाबाट एनजिओ सञ्चालन गरेर त्यसबाट आफ्नो परिवार गुजारा होला होइन, समुदाय भिडाएर नेपाली नेपाली जुदाएर यो राष्ट्रको कल्याण हुँदै छैन। श्रम संस्कृति पार्टीको सिङ्गो टिमले यो कुरालाई बुझेको छ र श्रम संस्कृति पार्टीले यही नीति अख्तियार गर्दै जनताको बिचमा अगाडि जाने र हार्दिकतापूर्वक जनतासँग हातेमालो गर्ने र विभिन्न चाहिँ हिसाबले अहिले अब सुरुवातीको चरणमा छौँ हामी, बिस्तारै अगाडि जाँदा एउटा यो लम्बेतान यात्रा हो, यो 1000 माइलको यात्रा हो, हामी पहिलो पाइलामा छौँ। जसरी चाहिँ भियतनाममा होचिमिनले जनताहरूलाई चाहिँ एकट्ठा गर्नुभयो, चाहिँ हाम्रो श्रम संस्कृति पार्टीले त्यही नीति अख्तियार गरेका छ भन्दा फरक पर्दैन। जनतासँगै जोडिने, जनतासँगै सिक्ने र जनताको नेतृत्व गर्ने।
अन्तमा के भन्न चाहनुहुन्छ?
होइन, केही छैन। आम नेपाली दाजुभाइलाई जो देशभित्र हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ, विदेशमा हुनेले आफ्नो घर परिवार, भाइ बहिनी, बुबा आमा सबैलाई कन्भिन्स गर्नुहोस्, यो तपाईँको देश हो। आज परिबन्धले विदेशमा हुनुहुन्छ, यो तपाईँको देश हो, तपाईँका परिवारले तपाईँको भावनाले यो राष्ट्र बनायो भने तपाईँ विदेशमा जानु हुन्थेन, जानुपर्ने बाध्यता सिर्जना हुँदैन थियो। राष्ट्र निर्माणको अभियानमा तपाईँले खेल्ने भूमिकाले धेरै अर्थ राख्छ। त्यसकारण यहाँ बसेका दाजुभाइलाई पनि श्रम संस्कृति पार्टीमा जोडिन, श्रमदाताको रूपमा श्रम अभियानमा लाग्न हरेक गाउँ गाउँमा 4 जना, 5 जना, 10 जना, 15 जना जति जुट्न सक्नुहुन्छ, सानो थोपाबाटै सुरु गर्नुहोस्, हामी समुद्र बन्नेछौँ। त्यसकारण देशभित्रै रहनुभएका विभिन्न विचारधारामा विभिन्न पार्टीमा अल्झिनुभएका युवा साथीहरूलाई हेर्नुहोस्, 70, 75, 80 वर्षदेखि यो देशको सत्ता राजनीतिमा चाहिँ निरन्तर काम गर्दै आएका पार्टीहरूले आज मुलुकलाई कुन ठाउँमा उभ्याएका छन्। श्रम संस्कृति पार्टी हामी प्रत्येक नेपाली हातेमालो गरेर श्रम अभियानबाट, सामूहिक उत्पादनबाट र भ्रष्टाचार विरुद्धको निर्मम अभियान सहित यो राष्ट्र निर्माणको अभियानमा देशभक्ति राष्ट्रवादी भावनाका साथ एकताबद्ध भएर अगाडि बढौँ र आउँदो आगामी चुनावसम्ममा श्रम संस्कृति पार्टीलाई दुई तिहाई बहुमतले जिताउन सम्पूर्ण नेपाली दाजुभाइहरूमा म विनम्रता साथ अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दाजु।
हस्, धन्यवाद, नमस्कार।